नेतृत्वको वरिपरि गोलबन्द हुने, नेतृत्वको जय जयकार गर्ने, दलाली गर्ने र नतमस्तकता प्रस्तुत गर्ने एउटा प्रवृत्तिको विकास भयो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयतामा बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निरङ्कुशतामा बदलियो र कम्युनिस्ट पार्टी फेरि सामन्ती झुन्ड अवस्था बन्न थाले। यो अवस्था आजको अवस्था हो। मनमोहन अधिकारी बाहेक अरू बाँकी देशका नेताहरूले असुली धन्दा गरेकै कुरा नअर्थ असुली धन्दा भएकै हस्तक्षेप गर्न हस्तक्षेप गरेका छैनौँ, बरु सेटिङ गर्दै जाने प्रक्रिया अगाडि बढेको छ। आज राज्य एकातिर, व्यापारी व्यवसायी एकातिर राखेर नेतृत्वले बिचमा बसेर दोहन गर्ने र बिना लगानी अरबपति बन्ने खालको एउटा परिस्थिति पैदा भएको छ। इतिहासको सबैभन्दा कटु प्रश्न हो, आज कम्युनिस्ट पार्टीप्रति फर्किएको प्रश्न हो। नौ नौ पटक सरकारको नेतृत्व गर्दा हामीले के दियौँ, के बदल्यौँ, के पुरा गर्यौँ? यहाँ जनताले श्रमिकहरूको विकल्प, अरूको विकल्प होइन, किसानहरूको विकल्प, अरूको विकल्प होइन, सुकमवासीहरूको विकल्प, आज दलितहरूको विकल्प, आज महिलाहरूको विकल्प भनेको उनीहरूका समस्याको समाधान गर्ने विकल्प आज कसले दिने? कम्युनिस्ट पार्टी यसबाट भाग्न पाउँछ? कम्युनिस्ट पार्टीले भाग्न पाउँदैन। आजसम्म यहाँसम्म यो आन्दोलनमा ल्याउने हाम्रा नेताहरूप्रति ससम्मान सम्मान गर्दै र तपाईँ नयाँ पुस्ताहरूले होइन त्यहाँ अपमान गरेर गाली गलोच गर्ने कुरा पनि छैन, गर्नु पनि हुँदैन। इतिहासको योगदानको सम्मान गर्नुपर्छ, सबैलाई सम्मान गर्दै अब नयाँ विकल्पको नेतृत्व तपाईँहरूले गर्नुपर्छ, नयाँ पुस्ताले गर्नुपर्छ र यो देशलाई समाजवादी एउटा देशमा बदल्नका लागि अगाडि बढ्नुपर्छ। यही बहस यहाँबाट प्रारम्भ गरेका हो। यो बहस प्रारम्भिक बहस हो। यो बहसलाई देशव्यापी विस्तार गरिनेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय विस्तार गरिनेछ र आम पङ्क्तिले के भन्छ, युवा पङ्क्तिले के भन्छ, यो देशका उत्पीडित दलितले के भन्छ, यो देशका अहिले उत्पीडित महिलाहरूले के भन्छ, उत्पीडित वर्गले के भन्छ, किसानले के भन्छ, बुद्धिजीवीले के भन्छ, तमाम तमामले के भन्छ, त्यसका आधारमा उनको आदेशमा म कुनै पनि बेला ती सबैको निर्णय मान्न म तयार छु। जुन सबै कुरालाई पनि मानेर यो आन्दोलनलाई आफ्नो ठाउँबाट योगदान गर्न म तयार छु, प्रतिबद्ध छु। यो चेतना बिना, यो स्पिरिट बना मैले नै सबै जानेको छु र म नै सबै गर्छु भन्ने त्यो सामन्ती अहमबाट मुक्त नभइकन कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन। सरकार बलियो छ, तेरो सरकार ढाल्छु, मेरो सरकार ढाल्न दिन्न, यही दोहोरीमा हामीले समय खर्च गरेका छौँ। दोस्रो कुरा छ, दोस्रो एजेन्डा के छ भने मेरो निर्वाचन क्षेत्रमा बजेट किन छैन, तेरोमा किन छ, म च्याप्छु भनेर च्याप्ने। अनि यो संस्कारले, यो स्कुलिङले जनतालाई फ्रस्ट्रेसन बाहेक के हुन्छ, अर्को के कुरा हुन्छ भन्दा जनताको प्रतिनिधि बनेर हामी गएका त्यहाँ त्यसको सही सदुपयोग भएको छैन। त्यसको नेतृत्व प्रणाली नै त्यस्तो छ, त्यसको त्यहाँको व्हिप प्रणाली नै त्यस्तो छ, त्यसले आफ्ना विचारहरूलाई स्वतन्त्र रूपले राख्न पनि त्यहाँ वर्जित गर्छ कतिपय अवस्था। यो बहस अर्कोतिर पार्टी र संसदमा राष्ट्रका एजेन्डाहरूमा बहस नहुँदै गर्दा त्यसमा देशका आवश्यकताहरूको बारे बहस नहुँदै गर्दा परिणाम आएन भनेर हामीले कसलाई प्रश्न गर्छौँ? परिणाम आउने त कुरै भएन। त्यस कारणले आज यो आजको संसदीय व्यवस्थाले दलाल पुँजीपति वर्गको वित्तीय पुँजीवादलाई मलजल गर्ने ठाउँमा लगेर त्यसको पक्षमा काम गरिरहेको छ। भ्रष्टाचारको कुरा गर्दा भ्रष्टाचार मेरो आफ्नो अनुभवमा के छ भने यदि मुख्य नेतृत्व भ्रष्टाचार साँच्चीकै नगर्ने भयो भने 60% भ्रष्टाचार त्यसै गर्छ। 60% राम्रो निगरानी गर्ने हो भने, त्यो संयन्त्रको राम्रो निगरानी गर्ने संयन्त्र बनाउने हो भने 20% त्यसै गर्छ, 80% भयो। बाँकी 20% जनताको चेतनासहित, जनताको शक्तिसहित मात्र त्यसलाई घटाउन सकिन्छ। तर आज भ्रष्टाचार दिन 2 गुणा रात 4 गुणाका दरले बढिरहेको छ र खुलियाम भ्रष्टाचार भइरहेको छ। यो भ्रष्टाचार भइरहेको छ सबैले भन्छ, मैले पार्टीमा भने हाम्रो सम्पत्ति छानबिन गरौँ, पहिला पार्टीका नेताहरूको सम्पत्ति छानबिन गरौँ, पार्टीले गर्ने होइन, स्वतन्त्र व्यक्तिहरू ल्याएर गरौँ। मैले गरेको छु भने देखियोस्, अरूले गरेको भने देखियोस्। पहिले जनतामा पारदर्शिता, पहिले सुशासन हामीले भित्रबाट सुरु गर्नुपर्छ। नारा सुशासन दिने मनमोहन बाहेक जनसङ्ख्याको आधा भाग ओगट्ने महिलाहरूलाई हामीले कामदार शक्तिको रूपमा अस्वीकार गर्ने गरेका छौँ। सनातन संस्कृति र पौरखी सिप र सम्पन्न समुदायलाई, दलित समुदायलाई अछुत ठान्ने संस्कार बोकेको दक्षिण एसिया आज किन पछि पर्यो? चीन अगाडि बढ्यो। चीनले ती सबै कुरालाई ध्वस्त गरेर माओको नेतृत्वमा अगाडि बढेको थियो। त्यसले आज चीनको महाशक्तिको दौडमा अगाडि बढिरहेको छ, मानविक शक्तिको रूपमा अगाडि बढेको छ, त्यहाँ एउटा सम्पन्न राष्ट्रको रूपमा अगाडि बढेको छ। तर हामी ती जात प्रथाहरूलाई अन्त गर्न सकिरहेका छैनौँ, ती उत्पीडनलाई अन्त गर्न गर्ने कुराहरू भइरहेका छन्। त्यसकारण आज देशलाई बदल्न होइन, आज हामीले बुझ्नै पर्ने कुरा के छ भने हामीले समाजवादी अर्थतन्त्रको राजनीतिक अभ्यास भनेर भनिरहेका छौँ, हामीले दलाल पुँजीवादी अभ्यास गरिरहेका छौँ। यसलाई बदल्नु पर्नेछ। त्यसलाई उत्पादन शक्तिका आधारले बदल्ने कुरा हो, श्रमिकहरूको हितमा बदल्ने कुरा हो, किसानको हितमा बदल्ने कुरा हो। आज विदेशमा रहेका श्रमिकहरू छन्, उनले रेमिटेन्स पलाएर देश चलिरहेको छ। यो देश चलिरहेको अवस्थामा उनको सिप, उनको क्षमतालाई देशमा भित्र्याएर उनलाई राज्यले आफ्नो पार्टनर बनाएर, सहयात्री सहभागी बनाएर अगाडि बढेर मात्रै त्यहाँको प्रविधिलाई, त्यहाँको सिपलाई, त्यहाँको क्षमतालाई, त्यहाँको पुँजीलाई अगाडि बढाउनु पर्ने स्तरका नीतिहरू आज हामीलाई आवश्यक छन्। त्यो नीति गरेर मात्रै हामी अगाडि जान सक्छौँ। आज स्वास्थ्य, शिक्षा, रोजगारीका क्षेत्रमा हामीले नयाँ ढङ्गले काम गर्नु छ र हाम्रा साधन स्रोतहरूमा लाखौँ लाखलाई रोजगारी दिन सक्ने हामीले परिचालन र प्रयोग गर्नुपर्ने आवश्यकता छ। यी तमाम आजका आवश्यकताहरू हुन्। यी आवश्यकताका आधारमा हामीले आजको राज्यले प्रतिज्ञा गरेको आजको समृद्धिको अत्यन्त सीमित वर्गमा अनुकूल मात्र नभई ज्यादै जोखिमपूर्ण प्रत्युत्पादक एउटा स्थितिको समस्या उत्पन्न भएको छ। त्यसले अझ धनी र गरिबलाई अझ अगाडि खाल्टोमा हाल्दैछ। त्यसकारणले हामी आज पार्टी, त्यसका लागि पार्टीमा गर्नुपर्ने केही कुराहरू म यहाँ समक्ष राखेर आफ्नो भनाइलाई अन्ततिर लैजान चाहन्छु। अब हामीले समाजवादको कुरा गरेका छौँ। समाजवादको कुरा गरिरहँदा पहिले समाजवादको एउटा नैतिक एउटा अभ्यास हामीले आफैभित्र गर्नुपर्ने आवश्यकता छ। पार्टीभित्र लोकतान्त्रिक प्रणालीलाई स्थापित गर्नु छ, पार्टीको लोकतान्त्रिकरण गर्नु छ। त्यसो गर्न सकिएन भने, पार्टीमा बहस भएन भने, देशका बारेमा पार्टीको बारेमा बहस भएन भने त्यो कुरा सम्भव हुने छैन। तर आज कम्युनिस्ट पार्टीहरूमा बहस गर्ने, छलफल गर्ने परिपाटी भन्दा पनि त्यहाँ के भन्छ एउटा प्रवचन सुन्ने र त्यसको जय जयकार गर्ने खालको प्रवृत्ति विकास भइरहेको छ। त्यसको हामीले अन्त गर्नु छ। त्यसको अन्त गरिन भने हामीले हाम्रो देशलाई हामी बदल्न सक्ने छैनौँ। त्यसकारणले म के भन्न चाहन्छु भने आज हाम्रा युद्धका अनुभवहरू होला होइन, आज हाम्रा पार्टीभित्र एउटा लोकतान्त्रिक मान्यतामा, प्रतिस्पर्धामा प्रत्यक्ष निर्वाचित नेतृत्व प्रणाली आजको आवश्यकता हो। नत्र भने हामी बाहिर प्रतिस्पर्धा गर्न सक्दैनौँ। बाहिर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनिरहेका छौँ, पार्टीभित्र प्रत्यक्ष निर्वाचन गर्न पाइँदैन भन्छौँ। यो अन्तर्विरोधी नारा कहिले पनि मिल्दैन, यो सम्भव छैन। त्यसकारणले पार्टीभित्र प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ। र युद्धको अनुभव मेरो होला, अरूको होला, पार्टीको अनुभव, इतिहासको अनुभव, सबै शिक्षाहरूलाई अब अभिभावकीय भूमिकामा लिएर अब नयाँ पुस्तालाई नेतृत्व दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ। र आजको आवश्यकता अनुसार होइन विभिन्न पुस्ता भनेको छ नि, नयाँ पुस्ता तपाईँहरूभन्दा पनि अझ पछिका जेनजी पुस्ता होइन, बिटा डेल्टा के के भन्ने पुस्ताहरू छन्, ती सबै पुस्ताहरूलाई समेत समेटेर नेतृत्व निर्माण गर्ने एउटा अभियान चलाइएन भने अब मै 5 दशक भइसक्यो आन्दोलनमा हिँडेको, 5 दशकमा हिँडिसकेँ, अब मैले कति गरिरहने? मैले अरूलाई पालो दिनु पर्दैन, मैले छोड्नु पर्दैन, मैले अभिभावक बन्नु पर्दैन, पक्कै पर्छ। म त्यसको लागि तयार छु। अभिभावकीय भूमिकामा रहेर नयाँ युवाहरूलाई अगाडि बढाउने कुरामा आफ्ना अनुभव, ज्ञान, सिप, क्षमता काम लाग्छन् भने त्यसको पूर्ण रूपले प्रयोग गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसकारण यो बाटोमा हामीले बहस गर्नुपर्छ। यो आजको बहस यहाँ दुईजना कमरेडले आफ्नो कुराहरू राख्नु होला। मैले समय बढी गरेँ कि जस्तो लागिसक्यो। त्यसकारणले म के भन्न चाहन्छु, हामीलाई आज नेतृत्वको वरिपरि गोलबन्द हुने, नेतृत्वको जय जयकार गर्ने, दलाली गर्ने र नतमस्तकता प्रस्तुत गर्ने एउटा प्रवृत्तिको विकास भयो। स्वाभाविक रूपले नेतृत्वमा पनि जसले प्रशंसा गर्छ उसैलाई आशीर्वाद दिने खालको प्रवृत्ति मौलायो। त्यो आज कम्युनिस्ट स्वरूप आएको छ। कम्युनिस्ट पार्टीभित्र आलोचनाको महत्त्व छ, आलोचना महत्त्वपूर्ण सहयोग हो, प्रश्नहरू महत्त्वपूर्ण शिक्षाहरू हुन्। आज कम्युनिस्ट पार्टीभित्र आलोचना सुन्न पनि सकिँदैन, प्रश्न सुन्न पनि तयार भइँदैन। जनताले प्रश्न गर्छ, हामी कान थुनेर बस्छौँ। यो खालको मनोवृत्ति विकास हुँदा पार्टीमा जनवादी केन्द्रीयताको कुरा हामीले गरिरहेका छौँ। जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयतामा बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निरङ्कुशतामा बदलियो र कम्युनिस्ट पार्टी फेरि सामन्ती झुन्ड अवस्था बन्न थाले। यो अवस्था आजको अवस्था हो। मनमोहन अधिकारी बाहेक अरू बाँकी देशका नेताहरूले असुली धन्दा गरेकै कुरा ठहर छ, असुली धन्दा भएकै। यो म आरोप होइन, यो आरोप होइन। हामीले त्यहाँ निगरानी गर्ने ठाउँ निगरानी गरेका छैनौँ, हामीले हस्तक्षेप गर्ने ठाउँ हस्तक्षेप गरेका छैनौँ, बरु सेटिङ गर्दै जाने प्रक्रिया अगाडि बढेको छ। आज राज्य एकातिर, व्यापारी व्यवसायी एकातिर राखेर नेतृत्वले बिचमा बसेर दोहन गर्ने र बिना लगानी अरबपति बन्ने खालको एउटा परिस्थिति पैदा भएको छ। यो आज देश र जनता समाजवादको सपना देखाएर अनि राज्यमा बसेर यो खालको काम कारबाही गर्दाखेरि देश कसरी बदलिन्छ, कसरी कम्युनिस्ट आन्दोलनको रक्षा हुन्छ? यी प्रश्नहरू आज हामीप्रति, आज हाम्रो आन्दोलनप्रति, पार्टीप्रति यहाँ उठिरहेका विषयहरू अङ्गीकार गरे अनुसारको हामीले राज्यका हामीले गरे अनुसारको फन्डामेन्टल्सहरूलाई अथवा नीति योजना कानुनहरूलाई हामीले निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यहाँ नीतिगत सुधार गर्ने कुरातिर हामी गरेनौँ र हामीले बिस्तारै दलतन्त्र एकाधिकारवाद हुँदै एउटा क्रोनी क्यापिटलिजमतिरको बाटो सोझ्याएका छौँ र अन्तर्राष्ट्रिय शक्तिहरूका लागि बन्ने गरेका छौँ, जनताका लागि कानुनहरू बन्ने गरेका छैनन्। त्यस अर्थमा अब हामीले वर्तमानमा जो राजनीतिक अभ्यास गरिरहेका छौँ, जो नीतिगत व्यवस्था सुनिश्चित गर्न हामीले यो व्यवस्थाले हामीले भनेको कुरा पुरा गर्न सक्छौँ। आज हामीप्रति प्रश्न उठेको छ। आज सार्वजनिक राज्यले सार्वजनिक यातायातका कुराहरू, स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरू राज्यले परिपूर्ति गर्नुपर्ने कुराहरू, त्यसलाई हामीले राज्यको तर्फबाट त्यसमा नेपाली जनताको आशा र विश्वास कम्युनिस्ट आन्दोलनप्रति हराउँदै जाने खतरा बढिरहेको छ। दिउँ उत्तर कतिपयलाई मन पर्दैन, तर व्यक्ति विषयलाई मन पर्ने नपर्ने कुरा होइन। इतिहासप्रति बेमानी गर्न पाइँदैन, उत्तर दिनै पर्छ भन्ने मैले बुझेको छु। यो विश्वासको कुरा हो, यो वर्गप्रतिको प्रतिबद्धताको कुरा हो, यो आफ्नो जीवनलाई आन्दोलनमा बाँकी जीवनलाई समर्पित गर्ने सङ्कल्पको कुरा हो। सायद त्यही सङ्कल्प नै उत्तर हो भन्ने मलाई लागिरहेको छ। होला म केही अनुभूति कुराहरू गर्नेछु, समयले यहाँ धेरै साथ नदेला, समय तोकिएको पनि छ र पनि फेरि म संक्षिप्तमा केही कुराहरू प्रारम्भमा कहाँबाट गर्न चाहन्छु भने कमरेड पुष्पलालले पार्टी स्थापना गरेर उहाँ अगाडि बढ्दै गर्दा झेल्नुभएका समस्याहरू, सङ्कटहरू, हेपाइहरू पार गर्दै उहाँले कम्युनिस्ट आन्दोलनको पहिलो पुनर्गठन 2025 सालमा गर्नुभयो। नयाँ जनवादी क्रान्तिको कार्यदिशा मार्फत सामन्तवादका विरुद्ध लड्ने कुरालाई सँगै पञ्चायतका विरुद्ध लड्नका लागि काङ्ग्रेससँगको संयुक्त कम्युनिस्ट मेनिफेस्टोको नैतिक कार्यहरू उहाँले गर्नुभएको थियो। सम्भवतः पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुने चरणसम्म उहाँको मार्गदर्शनमा कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ आजको दिनसम्म भन्नुपर्दछ। यो कम्युनिस्ट आन्दोलनलाई दोस्रो पुनर्गठनको रूपमा हामीले 46-47को समयलाई भन्ने गरेका छौँ, हेर्ने गरेका छौँ। त्यहाँ दुईटा धाराहरू पुनर्सङ्गठित भएका छन्। बहुदलीय जनवादको धारा मदन भण्डारीको नेतृत्वमा संसदीय सङ्घर्षको बाटोबाट अगाडि जाने गरी बनेको माले मार्क्सवादीको एमाले धारा र सशस्त्र विद्रोहको बाटोबाट, क्रान्तिको बाटोबाट अगाडि जानुपर्छ भन्ने मसाल नेकपा चौथो महाधिवेशन, सर्वहारा श्रमिक सङ्गठन लगायतका पार्टी सङ्गठनहरूलाई एकताबद्ध गर्दै कमरेड प्रचण्डकोमा नेतृत्वमा अगाडि बढेको क्रान्तिकारी धारा र पुष्पलालले भनेको एउटा पुष्पलालले तय गरेको कार्यदिशाका आधारमा जनयुद्धको बाटोबाट अगाडि बढ्ने सङ्कल्प गरेर अध्यक्ष प्रचण्डकै नेतृत्वमा हामी अगाडि बढ्यौँ। 10 वर्षे जनयुद्ध, जसले यो देशका उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई उत्साहित, सङ्गठित, सचेत र आफ्नो अधिकारको लागि लड्न योग्य बनायो, सक्षम बनायो। सामन्तवादका जरा काट्दै त्यसलाई गाउँबाट लखेट्दै अगाडि जाने क्रममा संसदवादी दलहरूलाई समेत राजतन्त्रका विरुद्ध ल्याउने एउटा मार्ग देखायो र त्यसको बलमा जनयुद्धको जगमा जनआन्दोलनबाट राजतन्त्रको अन्त्य भयो। संविधान सभा मार्फत हामीले नयाँ संविधान बनायौँ। संविधानमा हामीले धेरै कुरा लेख्यौँ, धेरै जनताका अधिकारहरू लेखेका छौँ। सैद्धान्तिक रूपले वास्तवमा जनवादी क्रान्तिका अथवा पुँजीवादी जनवादी क्रान्तिका मा जनताले पाउनुपर्ने सबै अधिकारहरू त्यसमा उल्लेख छन्। ती मौलिक अधिकारको रूपमा संविधानका 31वटा धाराहरूमा हामीले उल्लेख गरेका छौँ। राज्यको पुनर्संरचना आंशिक रूपमा हामीले गरेका छौँ। सङ्घीय प्रणालीको कुरा हामीले अगाडि बढाएका छौँ। समानुपातिक समावेशी प्रणालीलाई स्थापित गरेका छौँ। तमाम विषयहरू गरेर अगाडि बढ्दै गर्दा आज यहाँसम्म आइपुग्दा सायद तलमाथि पर्ला कि सङ्ख्या 9 पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ। 9 पटक, 9 पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिरहँदा आज देशको गरिबीको अवस्था, बहुआयामिक गरिबीको जो अवस्था छ, आज उत्पीडित जाति दलितहरूमाथिको अत्याचार जो भइराखेको छ, आज महिला हिंसाको अवस्था जे भइराखेको छ, आज विभिन्न जाति जनजातिहरूका आफ्ना पहिचानका मुद्दाहरू जसरी हराइरहेका छन्, आज लाखौँ लाख हाम्रा सयोद्धाहरू, युवाहरू, भाइ छोराहरू आज विदेशमा गएर विदेशको भूमिमा श्रम पसिना बगाइरहेका छन्। आज हाम्रा देशको जमिन बाँझो छ, खण्डहर बन्दैछ। यो अवस्थामा आज हामी छौँ। यही